सबैले मन पराउने चिकन मोमो एन्ड भेजिटेरियन मोमो र चिकनको चटनी अनि सुप। यो चाहिँ कसरी बनाउँछ जतिजनाले बनाउन जान्नुहुन्न हजुरहरूले अन्तिमसम्म भिडियो हेरिदिनु होला। सबैभन्दा पहिला चाहिँ हामीले चिकन मोमो र भेज मोमो बनाउनुको लागि चाहिँ चिकनको लागि बताइरहेको छु। चिकनको मोमो बनाउनु छ भनेदेखि चाहिँ बोनलेस ल्याउनुहोस् र उतै किमा बनाएर ल्याउँदा पनि हुन्छ या बोनलेस लिएर घरमै काट्दा पनि हुन्छ। अनि बोनलेसले काटिसकेपछि प्याज हामीले लिएर चाहिँ चपिङ बोर्डमा मसिनो काट्दा पनि हुन्छ अरू ग्राइन्डरमा हामी ग्राइन्ड गर्दा पनि हुन्छ। जे गर्नु इच्छा छ त्यही गर्दा हुन्छ। र मैले चाहिँ ग्राइन्डरमा ग्राइन्ड गरिरहेको छु र ग्राइन्ड भइसक्यो प्याज एकदम। मैले चाहिँ अनि पत्ताकोपी पनि काटेर अलग अलग गरिरहेको छु। दुईवटा म बनाउँछु आज, भेज नन भेज बनाइरहेको छु। र भेजको लागि पनि यता ठिक्कै काटेर बनाइरहेको छु। यो चाहिँ नन भेज हो। नन भेजमा हामीले पहिला के गर्यौँ भने बटर लगायौँ, अदुवा लगायौँ, प्याज अनि चिकनको किमा हामीले हातले बनाएका थियौँ, त्यो किमा लगायौँ र चाहिँ अब यसलाई चाहिँ हामीले रेडी गर्दैछौँ। मसला अजिनामोटोहरू हालेर हामीले रेडी गरिरहेको छौँ। यो चाहिँ भेजिटेरियन हो। यो भेजको लागि चाहिँ एकदम रेडी गरिरहेको छु। अब यो चिकन हो, हेर्नुहोस् है। यो गरिसकेपछि यसलाई चाहिँ मजाले मुछेर दुईजनालाई भेज र नन भेजलाई अलग अलग बनाएर चाहिँ हामीले चाहिँ भेज पनि खान्छौँ र नन भेज पनि खान्छौँ। हामीले चाहिँ जुठो हातले यता पनि मुछ्दैछौँ, उता पनि मुछ्दैछौँ। यो चाहिँ चिकनवाला है। यसलाई चाहिँ सबै चिज लगाएर चाहिँ एकदम मजाले मुछ्नुपर्छ, सफ्ट बनाउनुपर्छ एकदम। अनि अलिकति ड्राई जस्तो भयो भने चाहिँ फेरि रिफाइन अलिकति हालिदिनुहोस्। रिफाइन हालेर मजाले मुछेपछि चाहिँ एकदम सफ्ट हुन्छ। यस्तो हुनुपर्छ, एकदम च्याल च्याल हुनुपर्छ है। बनिसकेर यो चाहिँ भेज। अब भेजमा चाहिँ के छ भने हामीले पहिल्यै हालिसकेको थियौँ, अदुवा हालेको थियौँ, पत्ताकोपी, प्याज अनि यो बटर अनि लगाएर चाहिँ हामीले एकदम मिक्स गरेर चाहिँ भेजको पनि एकदम मसला चाहिँ अब लगभग रेडी एकदम भइसक्यो दुइटै। यो रातो चाहिँ यो चाहिँ नन भेज हो, यो चाहिँ भेज हो। र हामीले यसलाई चाहिँ फ्रिजमा राखिदियौँ। यसलाई हामीले 1 घन्टाको लागि हामीले छोडिदियौँ। यो 1 घन्टा बाद चाहिँ फेरि उसको त्यसको बाद चाहिँ फेरि हामीले मैदा लियो है। मैदालाई चाहिँ मजाले एकदम सफ्ट घोल्नुपर्छ। मैदालाई चाहिँ एकदम मजाले घोल्नु पर्यो। जति सक्दो हो सके त तपाईँहरूले दुध पनि लाउनु सक्नुहुन्छ र मैले चाहिँ दुध लाइनँ। र मैदा घोलिसकेर चाहिँ अब हामीले एकदम मोमोको लागि तयारी, यो सुपको लागि तयारी गर्छु। सुपमा चाहिँ यो पानी हो। पानी लगाएपछि पत्ताकोपीहरूको पात पनि हाल्नुपर्छ अनि किमा पनि 2-4 चमच हाल्नुपर्छ। यो सुप हामीले पहिल्यैदेखि तयारी गरेको छौँ। र अब मोमो बनाउनुको लागि चाहिँ 1 घन्टा बाद हामीले किमा निकाल्यौँ र मक्टुमा चाहिँ यसरी हामीले तेल हाल्नुपर्छ, किनभने टालिन्छ। यो तेल हालेन भने मोमो पाकेपछि निकाल्दाखेरि चाहिँ एकदम मोमो टालिन्छ र निकाल्नुलाई असुविधा हुन्छ र मोमो फुट्छ। र हामीले पहिल्यैदेखि मोमो लाउनुभन्दा अगाडि नै हामीले चाहिँ मक्टुमा चाहिँ मजाले तेल चाहिँ यसरी नै हालिदियौँ भनेदेखि चाहिँ जस्तो मोमो पाकिन्छ त्यति बेला फक्कै बाहिर यसरी निकाल्दाखेरि मोमो डल्लै बाहिर आउँछ। हामीलाई त्यस्तो केही असुविधा हुँदैन। र त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा पहिला हामीले तिनोमा एकदम यो मोमो चाहिँ यो तेल लगाएर चाहिँ रेडी गरेर राखेको हुन्छ। र अब म यहाँ दाना बनाउनुपर्छ। यसरी मैदाको साना साना दाना बनाइरहेको छ र यहाँ मेरो हस्बेन्डले दाना बनाइरहनु भएको छ। मजाले यो एक साइजको दाना हुनुपऱ्यो र यो दाना चाहिँ उहाँले बनाइरहनु भएको छ। र यहाँ चाहिँ अब टक्कै यो मैले चाहिँ के गरेको छु भनेदेखि भेज र नन भेजमा परैबाट चिन्छ है। हेर्नुहोस् है, यो एकदम तयारी रातो चाहिँ नन भेज हो है। र एकदम तयारी भइरहेको छ हाम्रो मोमो चाहिँ। र मैले पेल्न लागिरहेको छु। यसरी पेल्नु पर्यो, ठक्कै यो पेल्यो हो। दाना एकै साइजको दाना बनाउनु पर्छ र एउटै साइजको पेल्नु पनि पर्छ र बनाउनेको तरिका पनि एउटै हुनुपर्छ, अनि मात्रै मोमो खानु चाहिँ मजा आउँछ। र मोमो चाहिँ हेर्नुहोस् यहाँ नानीले बनाइरहनु भएको छ पहिलाचोटि फर्स्टमा, र यो मैले बनाइरहेको छु मोमो। र मोमो बनाउनु यति इजी छ, बस यस्तो गऱ्यो तपाईँले किमा लगाएर बस यस्तो गऱ्यो, यस्तो यस्तो, बस यो मुजा बना डन भइगयो। कोही ठुलो कुरा छैन, यति साह्रो मुजै बनाउनु पर्छ भन्ने पनि छैन, तर किमा चाहिँ एकदम स्वादिष्ट हुनु पर्यो है। यो चाहिँ मैले चाहिँ तिन चार तरिकाको मोमो बनाएको छु। यो चाहिँ नर्मल सबैले बनाउनेवाला, यो चाहिँ चुम्केको, यो चाहिँ नानीले बनाएको। अनि एउटा अर्को छ यहाँनिर यो सब्जी टाइपको बनिन्छ। यो पनि चिकनकै हो, तर यो मैले अलग्गै टाइपको बनाएको हो, किनभने मोमो चाहिँ आइटम आइटमको यसपालि हामीले बनाएको छौँ, एकदमै ठुलो ठुलो पनि बनाएको छौँ हो। र अब मोमोलाई बनाइसकेपछि चाहिँ यसरी हामीले मोमो चाहिँ मक्टुमा मिलाई मिलाई हाल्नु पऱ्यो। एउटा मक्टुमा 30वटा 35वटा जाने यसरी टक टक मिलाएर चाहिँ मोमो चाहिँ हामीले लगाउनुपर्छ। र बिच बिचमा चाहिँ अलिकति तपाईँको त्यो छेड छ, त्यो छेडलाई चाहिँ खाली छोड्नुपर्छ, किनभने मोमोको ग्यास जान्छ। ग्यास गएको कारणले गर्दाखेरि चाहिँ फेरि ग्यास गएन भनेदेखि चाहिँ मोमो पाक्नु राम्रो सक्दैन। त्यो कारणले बिच बिचमा चाहिँ लाइनहरू चाहिँ अलिकति हामीले छोडिदिनुपर्छ। र यो मेरो एकदम फर्स्ट लोटमा चाहिँ 3 मक्टु बन्यो र यसलाई चाहिँ यसरी ठक्कै लगाइदिनुपर्छ। फर्स्ट 2 3, 3 मक्टु फर्स्ट लगाएपछि चाहिँ एकदम यो मोमो चाहिँ हेर्नुहोस् है, अब यो मोमो पाकिसक्यो। पाकिसकेपछि मोमोको कलर चाहिँ यसरी हुन्छ है, मोमोको कलरै अर्को बनिन्छ, एकदम सफ्ट हुन्छ। यसलाई चाहिँ अलिकति घोप्टाउनु बित्तिकै एकदम आफ्नो जग्गा छोडिहाल्छ, किनभने हामीले पहिल्यै तेल लगाएर राखेको हो। अनि यो पहिला सुप बनाएको थिएँ, सुप पनि एकदम रेडी भइसक्यो हेर्नुहोस् है सुपलाई। अब त्यसको बाद चाहिँ तपाईँहरूले जे लगाएर खानुहुन्छ है, भिनेगर लगाएर खानुहुन्छ, तपाईँले सोया सस लगाएर केचप खाएर जे लगाएर लाँदा पनि सुप बनिन्छ हो, एकदम राम्रो। र यहाँ चटनी चाहिँ हामीले टमाटर, हरियो खुर्सानी, टमाटर अनि रातो खुर्सानी दुईवटा नुन यति मात्रै लगाएर हामीले चाहिँ सादा पिरो बनाएर चटनी बनाएको। बेसी हामीले अजिनमोटोहरू केही हालेन। स्वाद आउनु छ भनेदेखि तपाईँहरूले अचारलाई चाहिँ तपाईँले अजिनोमोटो पनि हाल्नुपर्छ है, तर हामीले चाहिँ अजिनोमोटो हालेन र एकदम सादा चटनी बनाएको छ है। र हजुरहरूलाई कस्तो लाग्यो यो एकदम हाम्रो मोमो देखेर प्लिज कमेन्टमा भनिदिनु होला। Thank.